छोरो भएर एकपट्टि शिला भएर अनि आउनुभयो काठमाडौँ। काठमाडौँ आएर अब त्यहाँ लग्दिनँ, यहाँ राजाले यस्तो न के हुन्ला भनेर भन्नुभएछ। कहिले पत्याउने, नपत्याएपछि अनि त्यहाँबाट अनि 19 गते घटना घट्यो। राजालाई चाहिँ राम्रो छैन, राजपरिवारलाई चाहिँ राम्रो छैन। अब किनभने यो भगवान् उहाँ चाहिँ मूल मन्दिरमा चाहिँ यो बनाउनु त कुरै थिएन। उहाँ चाहिँ दोस्रो मन्दिर बनाएर, मूल मन्दिर बनाएर अब 25 किलोको सुनको गजुर हाल्यो भने चाहिँ तिम्रो उहाँको परिवार राज संस्था चाहिँ अटल, उहाँको त्यो वंश चाहिँ अटल हुन्छ भन्नुभएको थियो कि।
साथीहरू नमस्कार। हामी चाहिँ आज मेरो साली अनि बुढी लिएर यो भक्तपुरको साँगा स्थित, भक्तपुर स्थित यो नटारम्भेस्वर महादेव जान लागेको छौँ। अब हामी यहीँ घर भएर पनि अहिलेसम्म यहाँ चाहिँ नटारम्भेस्वर महादेव स्थान छ भनेर हामीलाई थाहा थिएन। त्यो विशेष सूत्रबाट थाहा पाएर चाहिँ आज हामी आउँदैछौँ। तपाईँहरूलाई पनि लिएर जान्छौँ, हेर्दै रहनु होला है त। यो चाहिँ हामी भक्तपुरबाट आउँदाखेरि साँगा माथि साँगा चोक आइपुगेपछि अब यो दिपेन्द्र प्रहरी स्कुल जाने बाटो आउँदैछ, लेफ्ट साइड, त्यो बाटो हुँदै जानुपर्छ। हामी चाहिँ यो साँगाबाट चाहिँ दिपेन्द्र प्रहरी स्कुलतर्फ लागिसकेका छौँ। यो बाटो हुँदै हामी नटारम्भेस्वर महादेव पुग्छौँ है त। दिपेन्द्र प्रहरी स्कुल होइन त्यो, होइन पुलिस स्कुल हो। त्यति बाटो जाने बाटो त्यति बाटो छ जस्तो लाग्यो।
छ होला।
छ, त्यति बाटो होला पक्कै।
यो बाटो
यताबाट हो कि यताबाट हो? कताबाट जाने हो?
यसो होला।
हँ?
यो स्कुल
बायाँ बायाँ होला।
हँ?
बायाँ होला।
बायाँ होला। हो, उता स्कुलको बाटो रहेछ, त्यतै जाउँ होला। यता रहेछ, उता मोड रे। बाटो चाहिँ पिच गरिसकेको छ है। त्यो पोहोरको भ्लग हेर्दाखेरि पिच गरेको थिएन कि। अब कताबाट जाने अब त?
अब कता कता जाने
हो कि माथितिर?
उता हो यता नटारम्भेस्वर महादेव जाने बाटो यहाँ लेखेर छ नि त,
माथितिर होला।
ए
होइन?
मन्दिर भनेर।
मन्दिर जाने बाटो भनेर यहाँ लेखेर छ।
बाटो गजब रहेछ ल।
ल
राम्रो रहेछ बाटो। पिच रहेछ बाटो, राम्रो रहेछ।
हामी भक्तपुरका मान्छे भए पनि
नटरामेश्वर महादेव साँगामा आयौँ।
अहिलेसम्म थाहा छैन। अझै महादेवको मुख गएर खिच्नु के भयो?
होइन, यहाँबाट देखिन्छ भनेको क्या, यहाँबाट देखिन्छ बाटोबाट तलबाट।
ए ए बाटो यस्तो छ ल हेर्नु होला।
बाटो त राम्रो छ,
बाटो राम्रो रहेछ।
बाटो मान्छे भनेर आकाशतिर देखाउँदैन कि।
देखा छैन यस्तै ढिलो ढिलो पनि।
सानो रहेछ नि त फेरि बाटो है, अलिक सानो रहेछ नि बाटो। यो चाहिँ हो नि त भने कि अर्कै बाटो आयो नि हामी।
कता?
होइन होइन होइन, तर यहाँ पोल ढलेर बिजोग पो छ त।
कहाँ हो त मन्दिर है? कहाँ कहाँ आइपुग्यो नि त हौ?
यो त मन्दिर त माथितिर लाग्नु
यता लाइन जस्तो छ बुढो माथितिर।
यहाँ त होइन होला त मान्छे यता।
खोइ त बाटो मोड्ने ठाउँ पनि देखेन मैले त।
यो त के अरे भर्तिर जाने बाटो रहेछ।
कता कता आइपुग्यो नि त यता।
बाटो
मोड्ने ठाउँ पनि छैन फेरि।
यही
मोड्ने ठाउँ यहाँ छ,
ऊ यहाँ छ ल,
छ मन्दिर।
सोध्नु पऱ्यो यिनीहरूलाई।
यो बन्द गरिदिनु।
यो मन्दिर कता हो भाइ? मन्दिर नटारम्भेस्वर कताबाट जाने? अँ त्यहाँबाट हो। ए ल ल जान्छ।
जान्छ गाडी।
हस्,
यहाँबाट माथितिर हो कि जस्तो त लाग्यो।
अँ
यहीँबाट माथितिर रहेछ हुन चाहिँ सानो रहेछ बाटो, तर जानु सजिलो छ गाडी।
नलैजानु बुढो।
अझ यहीँ राख्ने
यहीँ राखौँ अनि फेरि जाउँ।
कहिले जान्छ? ठुलै छ बाटो, ठुलै छ, हेर्दा हुन्छ।
हो। त्यहाँ मुनिको बाटो सही छ नि।
मोड्ने ठाउँ छ छैन, त्यति हिँडेर गयो के भयो त?
अनि कच्ची रहेछ बाटो।
अलिकति चाहिँ यो ठाउँ कति बाटो चाहिँ
अलिकति बाटो चाहिँ कच्ची रहेछ।
पानी आएको बेला त अब चान्सै छैन यो बाटो होइन।
कसरी ढिलो
ल ल बुढे कस्तो बाटो आयो त। खै मन्दिर,
मन्दिर आयो, आइपुग्छ।
मन्दिर आइपुग्यो। ल यस्तो राम्रो ठाउँ रहेछ ल, होइन त,
त्यही
यस्तो राम्रो ठाउँ रहेछ।
राम्रै रहेछ, आइपुग्यो।
मन्दिर ठाउँ जति भए पनि रहेछ।
ल ल साथीहरू, हामी चाहिँ नटारम्भेस्वर महादेव स्थानमा आइपुग्यौँ। हामी चाहिँ भक्तपुरमै घर भएको मान्छे पनि अहिलेसम्म थाहा छैन यो मन्दिरको बारेमा। यो चाहिँ थाहा पाएर चाहिँ आज आइयो। यहाँबाट देखिने रमणीय दृश्यहरू पनि देखिन्छ, तर अहिले चाहिँ यो के भन्छ अब अलिक हुस्सु लागेको भएर त्यति राम्रोसँग देखिएको छैन। यहाँबाट देखिने रमणीय दृश्यहरू हेर्नुहोस् त। यो चाहिँ अब भक्तपुर चितपुर सल्लाहकारी होइन त, सल्लाहकारी हो। यहाँबाट पनि जाने बाटो रहेछ। एकचोटि म गएको छु यो बाटो। यस्तो यहाँबाट हेर्नुहोस्, पुरा राम्रो दृश्यहरू देखिँदैछ। अझ माथि मन्दिरबाट अझ राम्रो देखिन्छ होला। ल आउनुहोस् आउनुहोस्। नटारम्भेश्वर रहेछ नि त। ल नटारम्भेश्वर रहेछ है। हामी चाहिँ लटरम्बेश्वर भन्छौँ, लटरम्बेश्वर होइन, नटारम्भेश्वर महादेव रहेछ नाम है।
नटा रम्बेश्वर महादेव रहेछ।
ल सूर्यविनायक नगरपालिकामै पर्दो रहेछ नटारम्भेश्वर महादेव। हामी चाहिँ लटरम्बेश्वर भन्छौँ, नटारम्भेश्वर रहेछ।
नटा रहेछ।
अब चप्पलै लाएर भित्र जाउँ भने हेर्नुहोस् त यहाँ के लेखिदिएको छ, जो मान्छेहरूको नैतिक आचरण हरण पतन हुन्छ त्यो मान्छेले मात्र जुत्ता चप्पल लाएर मन्दिरको गेटभित्र प्रवेश गर्छ भनेर लेखाएको छ। त्यही भएर जुत्ता फुकालेर हिँडौँ। ल यो चाहिँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 साङ्गा भङ्गा नगर यस नटारम्भेश्वर महादेवको 59 सालमा गरेर छ नि त मन्दिर बनाएर चाहिँ उद्घाटन गरेर। ल ल हाम्रो आफ्नै नगरपालिकामा रहेको यो मन्दिरको बारेमा हामीलाई थाहा थिएन। यो पनि सूर्यविनायक नगरपालिका रहेछ फेरि है, साँगाभन्दा बाहिरै पर्छ यो फेरि यतै। कस्तो अचम्म। जय होस् नटारम्भेश्वर महादेव की जय होस्। यो चाहिँ त्यहाँ देखिरहेको चाहिँ साँगा हो। बुढे
यता छापरी घर होला क्या बुढा जस्तो लाग्छ क्या मलाई। होइन, सूर्यबिना भनेको छ फेरि होइन त? यो त छापरी भए त उहाँ भइहाल्छ नि, चाङ न।
त्यही त।
जय होस्, जय होस्, प्राणी मात्रको जय होस्। जय हो नटारम्भेश्वर महादेव की जय। यो चाहिँ सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 पर्दो रहेछ। नटारम्भेश्वर महादेव दर्शन गर्न आएका दिदीबहिनी दर्शन गर्नु, फोटो चाहिँ अब एकछिनपछि खिचिहाल्छु। ल जाऊँ दर्शन गर्न, दर्शन गर्न जाऊँ। जय होस्, जय होस्।
मूल शिवलाई शिला त उहीँ तल छ, तल यो सानो मन्दिरको छ। उहाँलाई भनेर बनाएको मन्दिर हो यो।
ए कहाँको त्यहाँ तल हुनुहुन्छ शिला चाहिँ?
यहाँनिर मुनिबाट यहाँ तल हुनुहुन्छ। अनि त्यहाँ हुनुहुन्छ।
ए
अब यहाँ चाहिँ अब यो चाहिँ हामी मकनपुर, यो मूल मन्दिर चाहिँ मकनपुर महादेव डाँडामा हुनुहुन्छ। जनजीवन चाहिँ लटरम्बेश्वर भन्छ, वास्तविक नाम चाहिँ नटराज हो, नटारम्भेश्वर हो, नृत्य गर्ने महादेव हो नटराज होइन।
हजुर।
यो चाहिँ हामीले मेरो जानले चाहिँ 58 सालको त्यो उहाँ शिला चाहिँ 58 सालको त्यस्तै अब जेठको 7-8 गतेतिर काठमाडौँभित्रमा थियो।
ए
अनि भित्र आउँदाखेरि अनि अब पहिल्यै शिला एउटा लिएर आएको थियो हामीले। अनि त्यहाँबाट त्यो शिला चाहिँ हामीले राजा वीरेन्द्रलाई दर्शन गरौँ भनेर कोसिस गरेर ल्याएको हो। उहाँले चाहिँ अब उहाँहरूलाई हामी त्यहाँ पुऱ्याउन सकेन। नसकेपछि अनि त्यहाँबाट हामीले चाहिँ अब यो बेकारमा अनावश्यक यो मान्छे अब कसैले विश्वास गर्ने होइन, हामी किन बेकारमा उसको पछि लाग्ने भनेर चाहिँ मैले चाहिँ 57 सालको तिहारको बैना हातको टिका लगाएर अनि मकनपुर महादेव डाँडामै अनि उहाँलाई चाहिँ यहाँ काठमाडौँ ल्याएर पुजिरहेको थिएँ।
हजुर।
अनि त्यहाँबाट कोठामा आफ्नो रुममा पुजिरहेको थिएँ। मैले चाहिँ अब त्यो सबै सामानहरू जुटाएर अनि जलधारी अब सबै भगवान्लाई त शिवलाई त अब सबै कुरा पुऱ्याउनु पऱ्यो नि, बत्ती अब जलधारी सबै अनि प्राण लगेर अनि एउटा बाजेलाई बोलाएर प्राण प्रतिष्ठा गरेर अनि मैले जुन भगवान्ले चाहिँ त्यहाँ नटरमेश्वरको चाहिँ माथि शिरमा अलिकति शिरमा भन्दा तलै छु मैले भनेपछि चाहिँ खोज्न जाँदाखेरि चाहिँ मैले त्यस्तै 53-54 सालमा चाहिँ एउटा ओडार भेटेको थिएँ, गुफा।
हजुर हजुर।
अहिले जुन त्यहाँ अहिले पूजा सबै मान्छे त्यहीँ नै गर्छ। पहिलो मकवानपुरमा जहाँ जाँदा पहिला त्यहाँ पूजा गरेर मात्रै माथि जान्छ प्रायः जसो, कोही माथि गएर तल आउँछ होइन।
मकवानपुरमा होइन? हजुर हजुर।
त्यो ओडार भेटायो, ओडार भेटेपछि अनि त्यहाँबाट अनि मैले 57 सालमा त्यस्तै 54-55 सालमा त्यो शिला लिएर आएको थियो हामीले काठमाडौँ।
हजुर।
अनि हामीले धेरै कोसिस गरेँ वीरेन्द्रलाई, अब त्यो घटना हाम्रो चाहिँ अब सङ्केत दियो हुनाले अब त्यो दर्शन गरौँ भनेर चाहिँ हामीले कोसिस गऱ्यौँ। अब उहाँले एउटा एक त हामी त्यहाँ पुऱ्याउनु पनि सकेन। मैले धेरै कोसिस गरेँ, गेटमा गएर धेरै अब बिन्ती पत्र पनि चढाएँ मैले, पश्चिम गेटमा गएर पनि, दक्षिणमा गएर गेटमा गएर यस्तै वस्त्र लगाएर छिर्न पनि कोसिस गरेँ।
हजुर।
अब त्यहाँ यो छिर्यो भने तपाईँको हामीले जे पनि गर्नुपर्छ भनेपछि आर्मीले त्यो भनेपछि त उहाँहरूले अब यस्तो मान्छे आइरहेको छ, जोगी भेषमा अब पहेँलो भेषमा आइरहेको छ, अब नटराम्भेश्वर पुजारी भन्छ, अब यो के हो एक फेरि बुझ्नुहोस् न भनेर अब लनीले खबर लगिदियो भए अब न भेट्न पनि आउनुहुन्थ्यो कि होइन।
हजुर कि
अब हामीलाई चाहिँ अब राम्रो तालले हेर्नु भएन। अनि त्यही भएर हामीले चाहिँ 57 सालमा चाहिँ मैले अनि भगवान्लाई चाहिँ तिहारको टिका लगाएर उहाँलाई चाहिँ सबै भारी कुरो सबै पुऱ्याएर विधि पुऱ्याएर अनि लगेर गुफामा अनि भगवान्लाई प्राण प्रतिष्ठा एकादशी, अब तिहारपछि त हरिबोधन एकादशी आउँछ नि त।
हजुर।
अनि एकादशीमा चाहिँ अब त्यहाँ आफूले जाने जति मान्छेलाई यसो अब हाम्रो त्यहाँ अब एउटा मेला लगाउँ अब माथि मन्दिरमा पनि अब यस्तो अब पूजापाठ गरौँ भनेर अनि ओमको झन्डा माथि गाडेर अनि त्यहाँबाट मैले चाहिँ एउटा बाजेलाई बोलाएर अनि त्यहाँ प्राण प्रतिष्ठा गरेर राखेँ। राखेपछि म 9 महिना त्यहीँ बसी, त्यहीँ पुजारी बनेर बसेँ त्यहीँ नै। अनि बसेपछि म 9 महिना त्यही गुफामै बसेँ, त्यो म फर्केर आएन।
हजुर।
म घरमा चाहिँ म त्यहीँ पुजारी नै बनेर बसेँ। अनि पुजारी बसेपछि त्यहाँ अनि वरपर धेरै कलाकृतिहरू शिवलिङ्ग ज्योतिर्लिङ्गहरू अब धेरै रहेछ। त्यहाँ उहाँलाई चाहिँ मैले त्यही भित्र ल्याएर प्राण उ गरेर राखेको छु। अनि त्यहाँबाट जेठको वैशाख 58 सालको वैशाख लाग्यो नि, वैशाख लागेपछि जेठको 7-8 गतितिर चाहिँ मेरो श्रीमती चाहिँ मेरो कम्पनीमै बस्थ्यो।
हजुर।
अनि त्यहाँबाट अनि उहाँलाई माता आउने, अनि उहाँले अनि निकालेको ढुङ्गा हो त्यो, उहाँ राखेको पनि अहिले जल्ला दिइराखेको छ त्यो उहाँ पनि।
हजुर।
अनि त्यहाँबाट अनि फेरि उहाँले चाहिँ अब तपाईँ यहाँ बसिरहनुहुन्छ, यो ओडारमा यो गुफामा बसिरहनुहुन्छ, यहाँ उहाँ कस्तो अब नराम्रो सपना देखिएको छ सरकारलाई, अनि म चाहिँ यो शिला लिन आयो भनेर आउनुभएछ क्या। यस्तै अब बेलुका साँझ साँझमा आउनुभएछ। अनि मैले चाहिँ अब त्यहाँ प्राण प्रतिष्ठा गरिसक्यो, अब त्यो राखिसकेको शिलालाई यो चाहिँ लानु पाउँदैन भनेर हामी दुईजना एकछिन त विवाद भयो। अनि त्यहाँबाट अब सहमति पनि भयो भनौँ न, नलैजाउँ किनभनेदेखि अब भोलि गएर हामीलाई पनि अब सबले चिनिसक्यो अब भगवान् भन्ने भयो भने त्यो भनेपछि अनि त्यहाँबाट अनि उहाँले मान्नुभयो।
हजुर।
मानेपछि बिहान अनि 5 बजेपछि राम्ररीमै हल्का उज्यालो हुँदाखेरि नै नटराम्भेश्वर लटराम्भेश्वर शक्ति पशुपति पशुपति शक्ति नटराम्भेश्वर भन्दै आउनुभयो, कहाँ आउनुभयो, उहाँ फर्किनु भयो। म त्यहीँ पूजा गरेर बसेँ। अनि त्यहाँबाट वर कैलाशमा आयो। कैलाशभन्दा यता पनि गुफाहरू धेरै छ कि, त्यो गुफानिर माथि आएपछि उता ठेगानबाट जाँदाखेरि चाहिँ एउटा ठाउँ ठाउँमा गुफाहरू भेट्दै जान्छ।
ए
अहिले जुन त्यो गुफाको ठ्याक्कै मुनि चाहिँ सुरुङ मार्ग परेछ।
ए
अनि त्यहाँबाट अनि त्यहाँ गुफामा चाहिँ म छिरेको थियो, त्यो छिरेकोभन्दा माथिल्लोपट्टि चाहिँ उहाँले चाहिँ फेरि शिला खोज्नु भएछ। अब रीति त के जाने काठमाडौँ भनेर अनि खोज्दै जान्थ्यो।
अँ
यहाँ शिवलिङ्ग ज्योतिर्लिङ्ग चाहिँ अनि 4-5 9-10 वटा शिला छान्नु भएछ। अनि अरू चाहिँ त्यहाँ एउटा ढुङ्गा एउटा रुख फेलमा थुपारेर राखिदिनु भएछ। अनि जुन मेन अब एउटा उहाँ कामे बेलामा अब शक्ति एउटा शक्तिशाली एउटा शिला चाहिँ उहाँले अनि लिएर अनि त्यो मेरो छोरो 9 महिना जतिको थियो, 8-9 महिना त्यसै 9 महिना जस्तै।
अँ
अनि एकपट्टि छोरो भएर एकपट्टि शिला भएर अनि आउनुभयो काठमाडौँ। काठमाडौँ आएर अब त्यहाँ लगिदिन यहाँ राजालाई यस्तो न के हुन्ला भनेर भन्नुभएछ। कहिले पत्याउने, नपत्याएपछि अनि त्यहाँबाट अनि 19 गते घटना घट्यो। घटिसकेपछि अनि त्यहाँबाट अनि अब त्यहाँबाट मान्छेहरूले अलिक हल्का अब यसको बुढोबुढीले भनेको कुरो त यथार्थ भयो भन्ने चाहिँ मान्छेमा पऱ्यो। हामीले चाहिँ तोकेरै भनेको थियो क्या, राजालाई चाहिँ राम्रो छैन, राजपरिवारलाई चाहिँ राम्रो छैन।
अँ
अब किनभने यो भगवान् उहाँ चाहिँ मूल मन्दिरमा चाहिँ यो बनाउनु त कुरै थिएन। उहाँ चाहिँ दोस्रो मन्दिर बनाएर मूल मन्दिर बनाएर अब 25 किलोको सुनको गजुर हाल्यो भने चाहिँ तिम्रो उहाँको परिवार राज संस्था चाहिँ अटल, उहाँको त्यो वंश चाहिँ अटल हुन्छ भन्नुभएको थियो कि।
ए
म चाहिँ त्यहाँ अब तपाईँहरू हेरबाउ खेल्नुहुन्छ नि तपाईँहरूको आफ्नो क्षेत्री बाहुनहरूमा, त्यस्तो चाहिँ म चाहिँ सवनामा गएर राजदरबारमा हेरबाउ खेलेको छु कि।
अँ
यो म 52 54 55 सालमा।
हजुर।
अनि त्यहाँ त्यो भएपछि मैले त धेरै कोसिस गरेँ राजालाई भेट्नेलाई, बिन्ती पत्र धेरै चढाएँ, मैले धेरै ट्राई गरेँ, श्रीमतीले पनि धेरै ट्राई गरेँ, अनि भेट्न सकेन। नसकेपछि अनि त्यहाँबाट अनि अब यो भगवान् त्यहाँ हामीले यहाँ पहिला ल्याएको उहाँलाई जोइन गरिहाल्यो। अनि पछि हामीले 58 सालमा ल्याएको भगवान् अब त्यो घटना घटिहाल्यो। घटिसकेपछि अनि त्यहाँ साउन महिनामा मेरो जाने चाहिँ तपाईँ एक्लै त्यो पाखामा खाना छैन के छैन, अब त्यो भिरमा अब त्यो ओडारमा पानी चुहिन्छ, अब त्यो बर्खा भएपछि त पर रसाउँछ नि त, अनि रसाउँछ, तपाईँ त्यहाँ बस्दाखेरि अब कुनै व्यवस्था पनि छैन, कुनै के पनि छैन, आउनुहोस् अब भनेर भन्नुभयो। अनि म असारको अन्तिमतिर काठमाडौँ छिरेँ। म सातबाट, मेरो कम्पनी सातबाट थियो।
हजुर।
अनि त्यहाँ छिरेपछि अनि त्यहाँबाट अनि आइसकेपछि उहाँले भगवान् त्यहाँ ल्याएर राख्नु भएको रहेछ। मैले देखेको थिएन। अब त्यहाँ आइसकेपछि त्यो असारमा आइसकेपछि भगवान् उहाँलाई चाहिँ अनि देखेँ, ढोग्यो होइन। अनि त्यहाँबाट साउन महिनामा चाहिँ मैले अनि म निराजल भनौँ न, अब अन्न खाँदिनँ, अरू फलफुलहरू खाएर व्रत बसेँ। बसेपछि अनि अब यो जाबर ल्याएँ त्यहीँ कुफमा हालिदिउँ, यो बेकार यो नचाहिने टेन्सन, अब बालबच्चा छ, अब तिनवटा तिनवटा बच्चा छ, अब त्यसलाई पनि व्यवस्था गर्नु पऱ्यो होइन। अब यस्तो गरेर मान्छेले सबैले बौला भन्छ, हामी त्यसरी हिँड्नु हुँदैन भनेर कोसिस गर्थ्यो अरे। अनि फेरि सब उहाँलाई चाहिँ बोलेर काम नि, मलाई चाहिँ प्रायः जस्तो म सपना चाहिँ साकार छ अहिलेसम्म।
ए।
अनि त्यहाँबाट नि सपनामा चाहिँ तपाईँ गयो भने यो भगवान् लिएर गयो भने चाहिँ तिम्रो परिवार पनि वंश पनि रहँदैन त, यहाँ अनिष्ट पनि हुन्छ भन्नुभयो। त्यो भने के गर्ने त भन्दाखेरि दोस्रो मन्दिर काठमाडौँ उपत्यकाभित्र तिमीले चाहना गर पुग्छ भन्नुभयो।
ए।
अनि आखिरी अनि खोज्दै जाँदाखेरि हामीले ललितपुरतिर पनि धेरै कोसिस गरेँ जग्गा मिलाउनलाई, सन्तानेश्वरमा त मिल्ला मिल्ला जस्तो भएको थियो। त्यहाँ पनि फेरि अब कोही हुन्छ भन्ने कोही हुन्न भन्ने गर्दा गर्दा अनि त्यहाँबाट अनि हामी अब यहाँनिर अब संजोगले अब उहाँलाई रुचाएको होला, ठ्याक्कै यहाँ आएर हामीले अनि 59 सालमा 58 सालमा त्यो भयो, 59 सालमा हामीले भगवान् ल्याएँ एक वर्ष पछाडि। यहाँ शिला ल्याएर पहिला हामीले तल 58 सालको के वैशाख जेठमा यो शिला लिएर आयो यहाँ काठमाडौँ 59 सालमा।
हजुर।
59 सालबाट हामी यहाँ बसेर अनि त्यहाँबाट अहिले अब यहाँसम्म मन्दिर आयो। भगवान्लाई चाहिँ यहाँ हामीले माथि ल्याउन सकेको छैन। अब उहाँको इच्छा हुन्छ, म हाम्रो हिसाबले हो भने मैले अब पर्सि 14 गते ल्याउँ भनेर भनेको शिवरात्रिमा।
हजुर।
मेरो श्रीमतीले चाहिँ अब होइन बाजा गाजा बजाएर साउनमा लाउनुपर्छ भन्नुभएको छ। त्यो अब कतिको अब हुन्छ होइन।
ए हजुर, गुरुको हजुरको नाम के भयो?
भगवान् मेरो त योगेन्द्र बहादुर घले,
हजुर, घर नि घर चाहिँ
घर हाम्रो ललितपुर, ललितपुर हो।
ललितपुरमा
हामी चाहिँ यो भगवान्को वारिपट्टि हाम्रो बागमती तरेपछि मकवानपुर भयो होइन।
भयो होइन?
यो भगवान् चाहिँ मकवानपुर, हामी मेरो जन्मस्थल चाहिँ ललितपुर, मेरो श्रीमती पनि मकवानपुरकै हो। यो भगवान्को फेदी हुन्छ।
ए भनेपछि त नटरामेश्वर भन्छ हामी होइन, अब त्यो चाहिँ त्यसकै नै रहेछ, एउटै नै भगवान् हुनुहुँदो रहेछ होइन त?
अनि ठिमीले एउटै यो किन उहाँ पनि लेख्नु पनि नटारम्भेश्वर लेख्नु पनि हो।
हामी छुट्टै छुट्टै हो किन?
वास्तवमै अब यसको कहानी सबै कुरो मलाई अब प्रभुले त पत्ता दिनुभएको छ। अब यो भन भने आफू बौला हुन्छ, आफूलाई त्यो मान्छेले गन्दैन होइन।
हजुर
नगनेपछि म यसमा त्यो अनभिज्ञ भएर बसेको छु कि दर्शन चाहिँ मलाई सबै दिनुभएको छ।
हजुर हजुर।
म चाहिँ विपनामा चाहिँ अब त्यस्तो उफ्रिएर कराएर त्यो मान्छे जस्तो हेरभाव खेलेर हिँड्दिनँ। मलाई चाहिँ जस्तो अप्ठ्यारो पऱ्यो जे हुनेवाला छ त्यो चाहिँ मलाई सपनामा चाहिँ भोलि हुने पर्सि हुन्छ भने आज मलाई त्यो प्रभुले मलाई त्यो घटना चाहिँ प्रष्ट हामीले यो दिनमा जस्तै देखाउनुहुन्छ, देखाइदिनुहुन्छ। अनि त्यही भन्नाले मलाई त अब प्रत्यक्ष धेरै कुरा देखेको छ प्रभुहरूको। अब त्यो भन्दाखेरि अब यो ठुलो यो भन्छ। अनि त्यही भएर म अहिले त्यति म अहिले यसमा लागेको छुइनँ कि म अब जब मर्ने बेला भइसक्यो, अब 60 वर्ष हुन लागिसक्यो। यो कसैलाई चिनायो उनीहरू ठुलो भन्छ, अनि चिनाउनेवाला पनि म छैन कि। अनि म बरु नचिनाएरै मर्ने, अब पाप लाग्यो नि लाओस्। मैले त्यो हिजो पनि एकजना भाइ आउनु होइन, हजुर जस्तै एकजना भाइ आउनु भएको थियो लुपुको रे होइन।
विश्वास गरे पो चिनाउनु होइन?
ल तपाईँले तपाईँहरूले साँच्चै मलाई अब मलाई त्यो मानेर मलाई ऊ बनाऊ भने होइन, मलाई किनभने यो मैले अब यो चिजलाई यो सिंहलाई सिंह भन्थ्यो त हजुरहरूले यो सिंह उहाँले चिनाइदिनु भयो भनेर त भन्नु पऱ्यो नि।
एकदम।
मैले अब के खोजेँ होइन क्या, यो मन्दिर यस्तो यो अब कृष्ण मन्दिरको झन् झन् आकार छ भन्दाखेरि अब त्यो तपाईँले भनिदिनु पऱ्यो नि। यहाँ त कस्तो भयो नि, मैले अब यसो गरेर यो चिज यो भगवान् शिव त यस्तो यो शिव आदि छ, यो अब तल हाम्रो शिवलिङ्ग कसरी कुद्यो होइन, प्राकृतिक शिला त्यो मान्छेले बनायो भन्दा राम्रो छ होइन। त्यस्तो त्यस्तो चिजहरू हामीलाई त एउटा मेरो मन सफा थियो होला, मलाई यो मान्छेलाई चाहिँ काम दियो भने काम यो पक्का गर्छ भनेर मलाई शिवले त्यो मलाई चुन्यो होला। यो एउटा के नभए चुनेन।
होला, हो।
म त त्यो मकवानपुरको त्यो डाँडा सबै म गुफामा छिरेको छु। म अहिले म सक्दिनँ, त्यो बेलामा बल थियो, सबै कुरा थियो। मैले 10-12 रोपनी जग्गा यहीँ कमाएर म उ गरेर म त्यस्तो गरेर दुःख गरेर बसेको मान्छे। यो घर यो मन्दिर बनाउनलाई तपाईँको तल जग म दुईजना बाबुहरू ज्याम खोजेर म पनि तिनजना मिलेर यो तल जग तपाईँको म आफ्नै हातले खनेर यो माथि लास्ट त्यो गजुर राख्ने बेलासम्म तपाईँको मेरो यो परिश्रम परेछ क्या।
हजुर
एकजना मात्रै डकर्मी सबै ढुङ्गा माटो म आफैले बनाएको क्या। तर अब किनभने त्यो मुछेको हो क्या। त्यो म ज्यामी काम म बच्चा म दुःख परेर म ज्यामी काम पनि बच्चामै 12-14 वर्षमै मैले गरेको होइन। त्यो गर्दै गर्दै अब एउटा साहुको कम्पनीमा बसेर म साहुको पिउनदेखि लिएर यो पालेदेखि लिएर म यो पालेको साँचो पनि मसँग हुन्थ्यो, अफिसको साँचो पनि म हुन्थ्यो भने त्यो पालेको काम पनि मै हुन्थ्यो, म्यानेजर काम पनि म गर्थ्यो भने त्यस गरेर विश्वास गरेर बसेको मान्छे होइन।
हजुर हजुर।
अहिले तपाईँलाई यो चिज यो भन्दाखेरि पनि उनीहरूले आएर त्यो पत्रकारहरू आयो भने ए यस्तो यो यस्तो भयो यस्तो भने आफू त जति पनि माइनस छ है। यो माइनस भएर बस्नुभन्दा बढी यो आफूले लिएर जाने जति चिनेछ जति कुरा जानेछ। किनभने अब मसँग त्यो यो राष्ट्रमा के के हुने घटनाहरू के केहरू त्यो मलाई त्यो अब दुई चार चिजमा मलाई प्रश्न दिनुहुन्छ क्या। उहाँ गएर यथार्थ केलाउनु हो भने त तपाईँको उहाँ त दिव्य स्वरूपै सर्लक्कै चिनाउन सकिन्छ क्या। त्यहाँ चाहिँ त्यस्तो छ। तर किन म चाहिँ नचिनाउनेमा छु क्या। त्यहाँ मैले बस्दा बस्दा मेरो त 9 महिना उहीँ बसेको होइन। त्यहाँ बसेँ बसेँ अब त्यो गुफामा बसेपछि त राति त डर लाग्ने, अब कहिले कहिले डर लाग्ने, कोही छैन मान्छे, केही छैन, जनावर आउँछ है, बाघ पनि आउँछ, मृगहरू पनि आउँछ, सबै आउँछ। अनि यसो गरी एउटा साथी भयो भने के हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन।
अनि गुरुआमा चाहिँ यहीँ बस्नुहुन्छ? गुरुआमा अहिलेसँगै?
गुरुआमा चाहिँ म अहिले म उता मन्दिरमा ट्राई गरिरहनु भएको छ, उता अहिले उहाँको सुनमाया घरले त्यो हात्ती त्यो डाँडा ठ्याक्कै हात्ती छ, जहाँ अप्ठ्यारो छ दारा छ त्यहाँनिर त अप्ठ्यारो छ सबभन्दा।
उहाँको नाम चाहिँ आमाको? सुनमाया।
तपाईँ पुग्नु भएको छैन होला, त्यस्तो छ तपाईँको।
म गएको छैन।
अनि त्यो देखाए अहिले त्यो मान्छेलाई यो हात्ती हो ल हेर्नुहोस् भनेर त्यहाँ अब त्यो गर्दा
हामी त जाँदाखेरि चाहिँ अब एकदम राम्रो ठाउँ, रमणीय ठाउँ रहेछ चाहिँ अब।
त्यहाँबाट अनि यो पनि अहिले फेरि त्यस्तै संजोगले यो पनि ठ्याक्कै त्यो बन्न आएछ कि भाइ, यो पनि है।
ए
अब यो यहाँ बस्यो, यही टहरमा बस्यो, म त यो टहरमा बसेँ 22 वर्ष भयो है।
शिला चाहिँ कहाँ राख्नु भएको छ तर?
यो मुनि छ अनि त्यहाँ बसिरह्यो त्यो गाडी भाषाबाट यसो हेरेँ है, यसो हेरेर त यो त यस्तो पिठ्यौँ है, यो टाउको यो हामीले त सुरमा मन्दिर बनाएर रहेछ है। अनि त्यो अब यो सुँडले त पशुपतिनाथ दर्शन गरिरहेको रहेछ। अनि त्यहाँबाट ए अनि यहाँको जिम्मा लिने मान्छे अब ल यस्तो रहेछ दाइ, अब यस्तो रहेछ, यो त हात्तीको रूपमा हामीले त सुरमा पो हामीले मन्दिर बनाएर रहेछ भनेको। अहिले त अब के ए ल हेर यहाँ आएर यहाँ हात्ती यसरी हेर, अब काम गर्ने कहाँ खाने बालो भनेर अनि त्यो यो अनि त्यहाँ होइन उहाँले पुजारी बाले चाहिँ भन पुजारीजीले चाहिँ अब यस्तो उहाँले चाहिँ यस्तो गर्थ्यो यहाँ बस्दा बस्दा यस्तो महसुस गर्नुभयो, त्यही भएर हामी यस्तो गरेर हामी यस्तोमा मन्दिर बनिरहेको छ भने एउटा नाम त लिनु नि।
त्यस्तै छ नेपालमा, अब के गर्नुहुन्छ, लिनुपर्छ। ए मेन शिला चाहिँ हाम्रो।
हुनु त अब लाउनुपर्छ माथि। अब उहाँ चाहिँ शिवलिङ्ग, उहाँ सन्तोषी माता, अब यहाँ चाहिँ उहाँ सन्तोषी माता शिवलिङ्ग बस्नुहुन्छ, ज्योतिर्लिङ्ग चाहिँ उहाँ नै हो।
हजुर हजुर।
यो हाम्रो माथि त भनेर
ए माथि अब हामीले चाहिँ अब श्रावणमा सार्ने भएको कुरो भयो होइन?
साउनमा चाहिँ अब त्यहाँ कतापट्टि म यो भगवान् कता फर्काउने हो त्यो उहाँलाई नै सोध्नुपर्छ, म हामीले भनेर हुँदैन, फेरि काम नि गर्ने उफ्रिने गर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर अब जता फर्काउँछ त्यहाँ ठ्याक्क त्यो ठुलो उसलाई उसको तार बनाउने, चाँदीको तार बनाएर ट्याक्क बाँधिदिने कि, अनि सफा गरेर मिलिहाल्छ।
हजुर
अनि त्यहाँबाट त्यो गर्ने विचार छ।
हजुर।
अनि उहाँ नै हो नटराज चाहिँ अब प्रभुको अब दर्शन दिनुभएको छ। अब अहिलेसम्म उहाँको आशीर्वाद लागेको छ भनौँ न। अब यही नै अब रोग नलाग्नु नै सबभन्दा आशीर्वाद हो है।
हस्, एकदम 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 सही।
किनभने बिहान उठेर अब भगवान्को सेवा नुहाइधुवाइदेखि लिएर सबै गर्छु। अहिलेसम्म अब भगवान्को आशीर्वादले रोग लागेको छैन। प्राकृतिक शिला हो, अब यस्तो प्राकृतिक शिला मान्छेले कुदेर बनाएको होइन है। यस्तो यस्तो शिला उहाँ पनि अब सबै मूल मन्दिर पनि उहाँ त ज्योतिर्लिङ्ग छ हजुर। यो त लडिरहेको रहेछ, बाहिर लडिरहेको रहेछ।
ए
मैले चाहिँ अनि त्यहाँबाट अनि उठाएर अनि त्यहाँबाट लगेर त्यहाँ गुफामा जोइन गरिरहेको छु।
त्यहाँनिर एकचोटि चाहिँ अब जाने भन्ने छ मेरो।
अनि त्यहाँ चाहिँ प्रायः शनिबार चाहिँ मेरो श्रीमती कुनै बेलामा नभए मात्रै अस्ति दुई फेरि अहिले तत्कालै कार्यक्रम पछाडि दुई फेरि आउनुभयो।
ए हजुर।
अनि उहाँ पनि अब सबै अब धेरै चाहिँ उहाँहरू अब यो अहिले अब यो शब्द कार्यक्रमहरू धेरै हुन्छ नि, उहाँ चाहिँ अब आँटी कि ला कार्यक्रम गरिहाल्ने क्या। अनि अब हिक्मतवाला हो, अब त्यो लाइन चाहिँ अब अलि नमिल्ने भएर अब चाहिँ यहाँ अब भगवान् ल्याएर राखेर अब भोकै राखेर भएन। अहिले अब भोक लगाउन खाना पाइसक्यो, अब दिउँसो भोक लगाउनु परिहाल्यो। अनि अब हल्का अब जे जाने
हस्, अब जल पनि यसो छर्किदिनु नि त मलाई, अब त्यहीँ जल टिकाहरू केही छ भने लाग्यो लगाऊ।
हजुर हजुर, जल त टिका चाहिँ उहीँ छ ल।
ए ल, जय होस् जय होस्, ल धन्यवाद हजुर।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हस्। हामीले यहाँबाट चाहिँ कृष्ण मन्दिर पनि देखिँदो रहेछ होइन? कृष्ण मन्दिर भने त कृष्ण मन्दिर पनि बनाएर चाहिँ यो चाहिँ हाम्रो उत्तर साइडमा, नटारम्भेश्वरको उत्तर साइडमा चाहिँ कृष्ण मन्दिर पनि त्यहाँ देखिन्छ। तर यहाँ अलि नोटिस भएन होला, तुवालो बसेको छ, त्यो चाहिँ नोटिस भएन होला। यता सल्लाहकारी भइहाल्यो। अब यता पूर्व पश्चिम साइड काठमाडौँ भक्तपुर भइहाल्यो होइन। अनि यता तपाईँको दक्षिण साइड चाहिँ साँगा, अब पूर्व साइड बनेपा, यो साइड आशापुरी महादेव चाहिँ यता पर्नु। आज चाहिँ यो भएर त्यति राम्रो देखिएन है, तुवालो भयो नि त। मेन चाहिँ मूर्ति यहाँ राखेको रहेछ, प्रतिस्थापन गरेको रहेछ नि त। अनि उहाँलाई चाहिँ माथि चाहिँ सारेको छैन, साउनमा मात्रै सार्ने भन्ने कुरा। तपाईँहरूले यहाँको पुजारीको कुरा पनि सुनिहाल्नुभयो उहाँ। ल साथीहरू, यो ठाउँ चाहिँ एकदमै रमाइलो छ। तपाईँहरू पनि आएर चाहिँ दर्शन गर्नुहोला, हेर्नुहोला है। एकदमै रमणीय ठाउँ छ यो ठाउँ पनि अति नै। र जुन मकवानपुरमा मेन नटारम्भेश्वर महादेव भन्ने हुनुहुन्छ, उहाँकै चाहिँ प्रतिमूर्ति नै यहाँ चाहिँ प्रतिस्थापन गरिएको रहेछ। ल साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो, हामीले चाहिँ यहाँ नटारम्भेश्वर महादेवको दर्शन पनि गऱ्यौँ, गुरुहरूसँग कुरा पनि गरियो यहाँको पुजारीजीसँग, र तपाईँहरूले पनि बुझ्नु नै भयो होला। यहाँ आउनलाई चाहिँ सजिलो नै छ, किनभने काठमाडौँबाट साँगा आयो, साँगाबाट चाहिँ तपाईँहरूलाई थाहा नै होला यो वीरेन्द्र प्रहरी स्कुल, त्यो जाने बाटो आएपछि अलिकति माथि डाँडामा यो मन्दिर अवस्थित छ। र तपाईँहरू पनि आएर चाहिँ यहाँ आएर घुमेर जानुहोला भनेर हामी अनुरोध गर्दछौँ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Bye bye.